आदरणीय एवं प्रिय मनहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। प्रिय युट्युब सञ्चालन गरिरहनुहुने युट्युबर मित्रहरू, यहाँहरू समेत सबैलाई मेरो तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र आज मैले युट्युबरहरूद्वारा युट्युबमा गर्ने गरेका मुख्य गल्तीहरू भन्ने विषयमा एउटा भिडियो बनाएको छु। यो भिडियो यहाँहरू समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। यहाँहरूले मैले जस्तै गल्ती गर्नुभएको रहेछ भने ती गल्तीहरू सच्याउँदै अघि बढ्न यसले सहयोग पुग्नेछ भन्ने चाहिँ अपेक्षा राखेर मैले यो भिडियो प्रस्तुत गरेको छु। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मसँग यी र यस्तै धेरै सामग्रीहरू, विविध सामग्रीहरू प्राप्त गर्नका निम्ति मैले अपलोड गर्न साथ यहाँहरू समक्ष पुग्नका निम्ति यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब र बेल आइकन थिचेर मसँग जोडिन सक्नुहुनेछ भन्दै मैले विषयवस्तु सुरु गरेँ। युट्युबरहरूद्वारा युट्युबमा गर्ने गरेका मुख्य गल्तीहरू। सामान्यतया युट्युब च्यानल बनाएपछि आफूले बनाएको वा आफ्नो च्यानलमा प्रस्तुत गरेको भिडियो, अडियो वा अन्य कुनै सामग्री अथवा कन्टेन्ट भन्ने गरिन्छ, बहुप्रचारित अथवा भाइरल भए आफूलाई चिनिन सजिलो हुने, भिडको बीचमा आफ्नो अलग्गै पहिचान बनाउन सकिने, आफ्नो च्यानलमा सदस्यता अथवा सब्सक्राइबरहरू अत्यधिक बढाउन सकिने, युट्युबले च्यानलको परिपक्वताका लागि तोकेको, युट्युबले पनि च्यानल परिपक्व हुनका निम्ति केही निश्चित मापदण्ड तोकेको छ। त्यो परिपक्वताका लागि तोकेको न्यूनतम मापदण्ड जस्तै दृश्य समय, वाच टाइम, भ्युज कति पटक मान्छेले कुन हेरे भन्ने, छिटछिटो त्यो मापदण्ड पुरा गर्ने इच्छा सबैको हुन्छ। तर हाम्रो आफ्नै गल्तीका कारण युट्युबले हाम्रो च्यानलमा भएका तथा नयाँ प्रसारण गरिएका audio, video, short, live, post लगायतका सामग्रीहरू सम्बन्धित विषयका दर्शक तथा श्रोता छनौट गरेर अल्गोरिदम मार्फत पठाउन समर्थ हुँदैन रहेछ। यो अल्गोरिदम भन्ने एउटा नेटवर्क छ युट्युबको, त्यसले नै कसलाई के मनपर्छ, कसले के हेर्ने गर्छ उसकामा पठाइदिने गर्छ। त्यो अल्गोरिदमले पठाउन समर्थ हुँदैन रहेछ। कसलाई छान्नु, आज एउटा एक थोक हेर्नेलाई फेरि अर्को थोक भिडियो बनाइदिन्छ अनि कहाँबाट हुन्छ। यसले गर्दा लामो समय श्रम र वित्तीय लगानी गरेका युट्युबरहरूलाई गम्भीर नकारात्मक असर परिरहेको हुन्छ। आर्थिक लगानी कम नगरेका अथवा नगरेका चाहिँ युट्युबरलाई त्यति ठुलो समस्या नहोला, तर आर्थिक लगानी नै गरेर भिडियो बनाएका, ठुलो वित्तीय लगानी गरेका युट्युबरहरूलाई गम्भीर नकारात्मक असर परिरहेको हुन्छ। यसबाट मुक्त हुन त हामी सबै चाहन्छौँ, तर कसरी कसरी सकिरहेकै हुँदैनौँ। तसर्थ आज मैले म जस्तै नयाँ युट्युब च्यानल सञ्चालन गर्नुहुने, मैले पनि 2-3 महिना मात्रै भयो युट्युब सञ्चालन गर्न थालेको, सञ्चालन गर्नुहुने तथा निकै लामो समयसम्म युट्युब च्यानल सञ्चालन गरेर पनि उपरोक्त मापदण्ड अथवा योग्यता पुरा हुन नसकेर अपेक्षित परिणाम पाउन नसक्नुभएका नयाँ र पुराना युट्युबरका लागि समेत काम लाग्न सक्ने यो सामग्री तयार गरी प्रस्तुत गरेको छु। यसमा मैले उठान गरेका कुराहरू युट्युबका नीति नियमहरू, मेरा आफ्नै अनुभवहरू र युट्युबरहरूका अनुभवहरू, अरू थुप्रै युट्युबरहरूका अनुभवहरू समेतका आधारमा तयार गरी प्रस्तुत गरेको छु। ती यस प्रकार रहेका छन्। 1. गाली गलोज। अरू कसैलाई पनि गाली गलोज गरिएका, अपशब्द प्रयोग गरिएका, समाजमा द्वन्द्व पैदा गर्न सक्ने, धार्मिक वा सामाजिक वा साम्प्रदायिक विद्वेष उत्पन्न गराउने खालका सामग्री कानुनत वर्जित मानिएका हुन्छन्। तथापि कतिपय च्यानलहरू त्यही सामग्री बनाउने पनि छन् त, यस्तो प्रश्न पनि आउन सक्छ। कानुन त छन् तर त्यस्तो च्यानल पनि छन् त भन्ने प्रश्न आउन सक्छ। यो बनाउनु हुँदैन, तर त्यस्तो प्रश्न आउन सक्छ। तर यस्ता सामग्री बनाएर प्रचार गर्ने र त्यसको प्रवर्धन गर्ने खालका च्यानलहरू, ती च्यानलहरूमाथि कतिखेर कानुनको डन्डा र युट्युबको समेत डन्डा चल्ने हो। अहिले भर्खर सुन्नुभयो होला, 10 करोडभन्दा बढी युट्युबले चाहिँ भिडियोहरू गरेको छ, के अरे
Took you from Main Street. And now you need a bank with just
10 करोडभन्दा बढी भिडियोहरू युट्युबबाट चाहिँ हटाएको छ अहिले। त्यसो हुँदा त्यो हाम्रो चाहिँ भिडियो कतिखेर हट्ने हो, युट्युबले कतिखेर आफ्नो उसबाट च्यानलबाट हटाउने हो भन्ने पत्तो हुँदैन। त्यसकारणले त्यस्ता सामग्री बनाएर प्रचार प्रसार गर्ने र त्यसको प्रवर्धन गर्ने खालका च्यानलहरूमाथि कतिखेर कारबाहीको डन्डा चल्ने हो भन्न सकिँदैन। आफू त्यस्ता सामग्री उत्पादन र प्रसारणमा सहभागी नहुनु अति उत्तम हो। हुन त के गर्ने भन्ने विचार हजुरको आफ्नै हो। अर्को छ युट्युबको मात्र भर नपर्ने। यदि युट्युब च्यानल सञ्चालन गर्नुहुने कुनै व्यक्ति अहिलेसम्म कुनै पेसा वा व्यवसायमा संलग्न हुनुहुन्छ र तपाईँको युट्युब च्यानल मोनिटाइज भएको छैन भने अब त छिट्टै मोनिटाइज भएर युट्युबबाट पर्याप्त आय भइहाल्छ नि भनेर पेसा वा व्यवसाय बन्द नगर्नुहोस्। के थाहा यहाँको च्यानलबाट आय नै हुन्छ कि हुँदैन। च्यानल मोनिटाइज भएर भरपर्दो आय हुन थालेपछि भने समय दिन नसकिने अवस्था उत्पन्न भएमा भने यहाँले आफै विचार गर्नुहुनेछ। यद्यपि म चाहिँ पेसा छाड्न सल्लाह दिनु उचित मान्दिनँ। अर्को छ पृष्ठभूमि फेर्दै रहने। मेरो त एउटै छ है। सकेसम्म हरेक भिडियोमा हामीले भिडियो बनाउँदा प्रयोग गरिएको भिडियोको पृष्ठभूमि ब्याकग्राउन्ड फेर्नु उपयुक्त हुने रहेछ। यो मेरो आफ्नो पनि अनुभव हो। स्मरण रहोस्, म प्रयास गर्दैछु फेर्नलाई। स्मरण रहोस्, यदि एउटै पृष्ठभूमि भएमा हामी मान्छेको कस्तो छ फरक चिन्तन, फरक फरक खानाको फरक फरक स्वाद, फरक फरक भिडियोको पनि फरक फरक स्वाद। भनौँ न, एउटै पृष्ठभूमि भएमा फरक पकवानको फरक स्वाद लिन मन पराउने खालका स्वाभाविक मानसिकता भएका दर्शकहरू एउटै दृश्य भएको पृष्ठभूमि हेर्दा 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 निराश बन्ने र हाम्रो भिडियो दर्शक श्रोताको रोजाइमा नपर्ने सम्भावना बढ्दै जान्छ। दर्शक र श्रोताले मन पराउने पृष्ठभूमि राख्न सके राम्रो हुन्छ, नत्र खाना मिठो भए पनि खाना प्रयोग गरिने थाल, प्लेट आदिका कारणले चाख्दै नचाखी खाना मिठो नभए जस्तो ठान्ने मानिस धेरै छन्। यसकारण पृष्ठभूमि सकेसम्म राम्रो बनाउने र फेर्दै रहने गर्नु उचित हुन्छ। अर्को छ क्यामेराको सामुन्ने आँखा पारेर बोल्ने। सकेसम्म कुनै पनि सामग्री बनाउँदा प्रस्तोताको रूपमा बोल्नुपर्ने भएमा, भिडियो हाल्नु भएको छ भने बेग्लै कुरा हो, भिडियो हाल्नु भएको छ, भिडियो बनाएको छ पहिले नै, कुनै डान्सिङ भिडियो छ, कुनै चाहिँ कमेडी भिडियो छ वा पहिले बनिसकेका छ, त्यो भिडियो बनाउँदा अब कहीँ सुटिङ गरेर ल्याउनु भएको भिडियो छ भने बेग्लै कुरा हो। तर सामग्री प्रस्तोताको रूपमा बोल्नुपर्ने भएमा प्रस्तोताले आफ्ना आँखाहरू भिडियो खिच्न प्रयोग गरिने क्यामेरा वा मोबाइलको क्यामेरा वा क्यामेरा पोइन्टमा हेरेर बोल्नु राम्रो हुन्छ। आफ्नो नोट सामग्रीतिर हेर्नुपर्ने हुन्छ, तर हेर्दै गरे पनि बेला बखत दर्शकतिर आँखा घुमाउँदै गर्नुपर्छ है, नत्र दर्शकले आफूलाई इग्नोर गरेको अथवा अलि व्यवस्था गरेको महसुस गर्नुहुन्छ र दर्शकलाई आकर्षण गर्न सहज हुँदैन। यो त मन जित्ने कुरा हो। दर्शक र श्रोताहरूमा आफूलाई प्रस्तोताले पर्याप्त महत्त्व नदिएको हो कि भन्ने भान नपरोस् भन्ने कुरामा सधैँ सचेत हुनुपर्छ। अर्को छ मिश्रित खालका विषयवस्तुको भिडियो नबनाउने। तपाईँको गीतको च्यानल हो भने गीत बनाउनुहोस्, कमेडी हो भने कमेडी बनाउनुहोस्, अनि प्राविधिक हो भने प्राविधिक काम गर्नुहोस्, साहित्यिक हो भने साहित्यिक गर्नुहोस्, अरू अरू विषयवस्तुका हुन् भने त्यो मात्रै गर्नुहोस् भन्छ क्या। त्यसो गर्दा मिश्रित खालको भिडियो नबनाउने। मिश्रित भिडियो बनाउँदा के हुन्छ? यस्तो बनाउँदा अरूको भिडियो हेरेर यो पो चल्छ कि त्यो पो चल्छ कि भनेर आज एउटा खालको भोलि अर्कै खालको अरूको नक्कल गरेर भिडियो बनाउनु भन्दा आफूले कुन खालको विषयवस्तुमा भिडियो र सामग्री बनाउन च्यानल सञ्चालन गरिएको हो सोही विषयमा केन्द्रित भएर स्तरीय भिडियो बनाउनु उचित हुन्छ। यदि दर्शकले रुचाएको विषय भन्दै फरक फरक विषयवस्तुमा भिडियो बनाउँदै जाने हो भने युट्युबको एल्गोरिदमलाई पनि तपाईँको च्यानलका लागि दर्शक छनौट गर्न कठिन हुन जान्छ, किनभने हरेक विषयवस्तुका दर्शक तथा श्रोता फरक हुन्छन्। फरक मान्छेले फरक कन्टेन्ट मन पराउँछन्। सबै खाले दर्शक तथा श्रोताको इच्छा कोही कसै एक्लैले पुरा गर्न सकिने कुरा पनि त होइन नि।
यहाँका दर्शक तथा श्रोता कुन खालका हुन सक्छन् भन्ने पहिले नै निदो गर्नु उचित हुन्छ। यो चाहिँ रेस्टुरेन्ट जस्तै रहेछ, कुन रेस्टुरेन्टमा कुन खालको स्वाद पाइने, फलानु स्वाद यहाँ पाइन्छ, बाजेको सेकुवामा कहाँ के पाइन्छ, कहाँ के पाइन्छ, हो त्यस्तै होला। यदि छनौट गरिएका वा लक्षित दर्शक एवं श्रोतालाई दिनुपर्ने विषयवस्तु पस्किन नसके अलमल बढ्दै जान्छ। अलमल बढ्दै जाँदा च्यानलको वृद्धि र विकासमा समेत अवरोध हुने सम्भावना बढ्न सक्छ है। त्यसकारण मिश्रित खालको भिडियो नबनाउनु उचित हुन्छ। एउटै खालको बनाउनु, एउटै विषयवस्तुमा केन्द्रित भएर बनाउनु अथवा आफ्नो घोषित उद्देश्यमा अडिग रहनु भन्न खोजेको हो यो। त्यस पछाडि अर्को छ थम्बनेल सभ्य बनाउने। थम्बनेल अथवा अगाडिको ब्यानर राख्नुपर्छ अगाडि भन्ने छ, थम्बनेल भन्छ त्यसलाई। त्यो बनाउन म त्यति पोख्त चाहिँ छुइनँ, तर मैले बुझेको कुरा के छ भने थम्बनेल अथवा अगाडिको ब्यानर असभ्य अश्लील नबनाउनु उत्तम हुन्छ र नकल गर्नु त उत्तम हुँदै होइन, नकल नगर्नु उत्तम हुन्छ। सभ्य भन्न खोजेको कुरा झल्किने र भित्र के छ विषयवस्तुमा भन्ने कुरा बाहिर ब्यानर हेर्दैखेरि अलिक आकर्षण गर्न सक्ने थम्बनेल बनाउनु असल हुन्छ। अन्यथा यहाँको च्यानललाई नै अप्ठ्यारो अवस्था आउन सक्छ है। अरूको थम्बनेल हाल्नुभयो भने, कपी गरेर हाल्नुभयो भनेर भनेदेखि भोलि उहाँले कपिराइट क्लेम गरिदिनु भयो भनेदेखि यदि अरूको नक्कल गरेर ब्यानर राखेको रहेछ भने उनले कपिराइट गर्दा हामी अप्ठ्यारोमा पर्न सक्छौँ नि। त्यसकारण हामीले आफै बनाउने, आफ्नै जस्तो सकिन्छ सकेसम्म राम्रो बनाउने, त्यो गरेँ। अर्को छ भिडियो कति र कहिले हाल्नु राम्रो। युट्युबले 90 दिनसम्म एउटा पनि भिडियो नहाल्ने च्यानललाई निष्क्रिय रूपमा लान सक्छ। खारेज त गर्दैन, तर यो चाहिँ निष्क्रिय हो भनेर उसले आफूलाई आफ्नो लिस्टमा चाहिँ निष्क्रिय च्यानलको रूपमा राख्न सक्छ, लान्छ। तर कुन समयमा कति कतिवटा भिडियो कहिले कहिले हाल्ने भन्ने बाध्यकारी कुनै नियम छैन। तसर्थ यहाँले कति कति दिनमा वा कति कति घन्टामा वा कति कति हप्तामा वा कति कति समयमा कस्तो भिडियो, कुन भिडियो हाल्नु, सर्ट हाल्नुहुन्छ कि लाइभ गर्नुहुन्छ कि अथवा चाहिँ लामो भिडियो हाल्नुहुन्छ कि, त्यसलाई चाहिँ नियमित गर्नु राम्रो हुन्छ। नियमित गर्नु राम्रो हुन्छ। यदि दिनौँ हाल्नुहुन्छ भने दिनौँ एउटा हाल्नुहोस् वा दुईटा हाल्नुहोस् वा पाँचवटा हाल्नुहोस्, होइन हप्तामा दुईटा हाल्छु ठिकै छ, त्यही गर्नुहोस्। कुन समयमा हाल्नुहुन्छ? हप्तामा एउटा मात्रै हाल्छु ठिकै छ, महिनामा एउटा हाल्छु ठिकै छ, पक्षमा एउटा हाल्छु 15 दिनमा ठिकै छ, तर कमसेकम हाल्नुहोस् एउटा। समाचार बनाउने च्यानलहरू छन् नि, उनीहरू दिनौँ नियमित समयमा समाचार हाल्छन्। अरू विषयका सामग्री बनाउने युट्युबरले दिनदिनै यतिवटा भिडियो अपलोड गर्नैपर्छ भन्ने कुरा विधि विधान छैन। बरु गुणस्तर बढाउँदै लगेर आफूले दर्शक श्रोताको छनौटमा पर्न सक्ने भिडियो एउटा निश्चित समय मिलाएर हाल्नु उचित हुन्छ। एकै दिनमा धेरै भिडियो हाल्नुभयो, 7 दिन हाल्नु भएन, मजा आउँदैन। निश्चित भिडियो निश्चित समयमा, अथवा कम गुणस्तरका धेरै भिडियो बनाउनुभन्दा गुणस्तरीय बनाएर नियमित गर्नु उचित हुन्छ। कहिले भिडियो हाल्ने र कहिले नहाल्ने गर्नुभन्दा घोषित वा अघोषित रूपमा नै तपाईँ आफ्नो मनले योजना बनाउनुहोस् र नियमित दिनमा अथवा नियमित समयमा भिडियो हाल्नु उचित हुन्छ। यहाँ नै विचार गर्नुहोस् न, दिनहुँ दिन बिराएर साप्ताहिक, पाक्षिक, मासिक कसरी सक्नुहुन्छ त्यसरी, तर नियमित गर्न सल्लाह दिन्छु। अहिले भरर धेरै भिडियो हाल्ने अनि एक महिनापछि चाहिँ हाल्नै नसक्ने, एउटा पनि भिडियो नहाल्ने, त्यस्तो गर्नुभन्दा त्यो भिडियो फारु गरेर बरु बनाउँदै जानुहोस् र हाल्दै जानुहोस्, समय मिलाएर हाल्दै जानुहोस्। जसले गर्दा यहाँको च्यानलमा जोडिएका दर्शक तथा श्रोताहरूले यहाँको भिडियो अपलोड हुने समय पर्खेर हेर्न सक्ने र एल्गोरिदमले पनि पठाइदिने हुन सहज हुन्छ। विचार यहाँको हो, आफ्नै विचार गर्नुहोस्, म त के भन्छु र, मैले त भन्ने मात्र हो। सब्सक्राइबर, वाच टाइम र भ्युजको वृद्धि। सब्सक्राइबर, वाच टाइम र भ्युज बढाउन युट्युब मोनिटाइजको योग्यता पुरा गर्न थुप्रै नक्कली च्यानल बनाउँछन् कसै कसैले। धेरैवटा नक्कली च्यानल बनाउने अनि त्यसबाट सब्सक्राइब गराउने, अनि अरूलाई पनि ग्रुपमा बसेर ग्रुपबाट सब्सक्राइब गराउने, कसैलाई प्रमोसन गराउने, कतै कतै पैसा खर्च गरेर यति दिन्छु सब्सक्राइब गर्दै भन्ने सुनेको सुनिन्छ। तपाईँका सामग्री नै स्तरीय भएपछि त सब्सक्राइबर सहित सबै कुरा प्राकृतिक भइहाल्छ नि। अप्राकृतिक वृद्धि स्थायी नै हुन्छ भन्ने छ र? यसकारण सकेसम्म राम्रा सामग्री दिनुहोस्, दर्शक श्रोताले आफै सब्सक्राइब गर्नुहुन्छ, आफै लाइक गर्नुहुन्छ, आफै सेयर गर्नुहुन्छ, आफै कमेन्ट गर्नुहुन्छ, सबै थोक आफै गर्नुहुन्छ। त्यसकारण उहाँहरूकै भर परेर हामीले यो काम गर्ने हो। टाइटल, ट्याग एन्ड डिस्क्रिप्सन, भिडियोमा हालिने टाइटल, त्यसको शीर्षक भनौँ न, त्यसको शीर्षक के हो त्यो र त्यसको विवरण, यो तपाईँले तयार गर्नुभएको सामग्रीको विवरण आफै तयार गर्नुपर्छ। आफैले बनाउनुहोस्, आफै लेख्नुहोस्, अरू कसैको कपी नगर्नु राम्रो हुन्छ। यसले यहाँको आफ्नै फेस भ्यालु बढाउन अथवा तपाईँको फेस भ्यालु, तपाईँको चाहिँ मूल्याङ्कन, तपाईँलाई हेरेर मान्छेले गर्ने मूल्याङ्कन बढाउन उचित हुन्छ र बढाउन र यहाँको च्यानलको प्रवर्धन र प्रचार गर्न मद्दत गर्छ। तपाईँले अर्काको गर्नुभयो भने त उसको प्रचार हुन्छ, त्यसकारण त्यसो नगर्नु राम्रो। अरू कसैको च्यानललाई ट्याग गर्दा ट्याग गरिएका व्यक्ति वा च्यानलले आफ्नो नाम फिर्ता गरे भने सब्सक्राइबर, वाच टाइम र भ्युज समेतमा असर पर्छ। यहाँको च्यानललाई ठुलै क्षति हुन सक्ने भएकाले सकेसम्म अरूलाई थाङ्ग्रो नलगाई, थाङ्ग्रो हुन्छ नि लहरालाई थाङ्ग्रो, त्यो थाङ्ग्रो नलगाई आफै उभिने प्रयास गर्नु राम्रो हुन्छ। हुन त आफआफ्नो रोजाइ हो, मेरो त सुझावसम्म न हो। कस्तो लाग्छ यहाँको आफ्नो विचार? त्यसै गरी अर्को छ लामो भिडियो नबनाउनु, लामो भिडियो बनाउने, नबनाउने होइन बनाउने। लामो भिडियो होस् वा सर्ट भिडियो, लामो भिडियो र छोटो भिडियो सर्ट भन्छ होस् वा लाइभ होस्, पोस्ट गर्दा धेरै छोटो धेरै लामो दुइटै बनाउनु उचित हुँदैन। लामो भिडियो 4 वा 5 मिनटका भन्दा 10 मिनटभन्दा लामा लामा बनाउनु असल मानिन्छ, किनभने त्यसले चाहिँ वाच टाइम बढ्छ। सर्ट भिडियो 3 मिनटसम्मका बनाउन सकिने भए पनि धेरैले 10-15 वा 20-25 सेकेन्डका बनाउने गरेको पाइन्छ, तर 50 वा 55 सेकेन्ड वा करिब 1 मिनटसम्मका र सोभन्दा लामा सर्टहरू पनि बनाउनु उचित हुन्छ। लाइभ बस्नु पर्दा 30 मिनट भन्दा लामो समय बस्नु उचित मानिन्छ। यसले सब्सक्राइबर, वाच टाइम र भ्युज, सर्टहरूले भ्युज बढाउने अनि सब्सक्राइबर बढाउनलाई चाहिँ लाइभ पनि कामयाबी हुन्छ र लामा भिडियोहरू पनि हुन्छन्, ले सहयोग पुग्छ। इमेल आइडीको प्रयोग, सकेसम्म आफूले युट्युब च्यानल बनाउन प्रयोग गरेको इमेल आइडी युट्युबकै लागि सार्वजनिक सुझाव लिन वा कुन अन्य काममा सार्वजनिक नगर्दा असल हुन्छ, किनभने यसबाट कहिलेकाहीँ आफ्ना आन्तरिक सूचनाहरू र च्यानलमा समेत ह्याकरको पहुँच बढ्न सक्छ। अहिले ह्याकिङ गर्ने धेरै, च्यानल पनि ह्याक गर्ने, फेसबुक मात्रै होइन, यो टिकटक मात्रै होइन, अहिले युट्युब च्यानल पनि ह्याक हुने भएको हुनाले उनीहरूको त्यहाँको च्यानलमा गैर कानुनी पोस्ट अपलोड गरिदिन्छन्। तपाईँको ह्याक भयो भने तपाईँको कानुनले अस्वीकार गरेको अथवा कानुन बमोजिम कारवाही हुन सक्ने पोस्टहरू अपलोड गरिदिएर अनि तपाईँकोबाट अपलोड भएपछि तपाईँ कानुनी कारवाहीमा पर्नुहुन्छ, हामी पर्न सक्छौँ। त्यस कारणले हामीले त्यो पनि सकेसम्म सार्वजनिक यसलाई चाहिँ यसैमा दिनुहोस् भनेर भन्नुभन्दा अर्को कुनै इमेल तपाईँले युट्युबमा बाहिर सुझाव दिनका लागि युट्युब राख्नु, के अरे एउटा इमेल राख्नुहुन्छ भने युट्युबमा राखिने इमेल भित्र तपाईँले युट्युब बनाउन प्रयोग गरेको इमेलभन्दा अर्को फरक खालको इमेल आइडी बनाएर राख्नु उचित हुन्छ। मेरो विचार हो, मैले थाहा पाएसम्म मैले यहाँ जानकारी गराएको हुँ। यहाँलाई कस्तो लाग्छ? अर्को माइक, बोली प्रष्ट भएन भने दर्शकले यहाँको च्यानल हेर्छन् वा सुन्छन् नै भन्ने हुँदैन रहेछ। जति राम्रो सामग्री भए पनि बोली प्रष्ट छैन भने त्यो हुँदैन। तसर्थ कुनै माइक वा अन्य कुनै प्रविधि प्रयोग गरेर प्रष्ट र मिठो बोलीमा भिडियो बनाउनु उचित हुनेछ। यसले तपाईँको च्यानल सर्च लिस्टमा र दर्शकहरूको प्लेलिस्टमा पर्ने सम्भावना बढ्दै जान्छ। यसले तपाईँलाई नै फाइदा गर्छ, राम्रो हुन्छ। अर्को छ वाइटी स्टुडियो कतिपटक खोल्ने। अहिले वाइटी स्टुडियो खोलेर कतिपटक खोल्ने भन्ने कुरा छ। कसैले भन्छन् धेरै खोल्नुपर्छ, कसैले भन्छ खोल्नै हुँदैन। कसै कसैले वाइटी स्टुडियो बारम्बार खोल्ने र खोलेर हेर्नुपर्छ भन्ने गरेका छन्। पहिले युट्युब च्यानलमा भिडियोको भिजिबिलिटी प्राइभेट राखेर पोस्ट गर्ने र वाइटी स्टुडियोबाट एडिट गरेर अपडेट गरी पब्लिक गर्नु राम्रो हुन्छ। त हुन त यति समयमा खोल्ने, यो समयमा बन्द गर्ने अथवा यतिदेखि बढी नखोल्ने भन्ने वाइटी स्टुडियोको कुनै नीति नियम छैन, न त कतै उल्लेख नै भेटेँ मैले त्यो पनि खोजेँ, भेटिनँ। तर पनि तपाईँको विकली रिक्याप, एनालिटिक्स, कम्युनिटी जस्ता कुराहरू हेरेर विश्लेषण गर्न मन लागेर समय समयमा वाइटी स्टुडियो खोलिरहनु भन्दा कम्तीमा एकपटक खोलेर बन्द गरेपछि अर्को 3 घन्टापछि फेरि खोल्न मन लाग्यो भने खोल्न सकिन्छ। तर बारम्बार मिनेट मिनेटमा, आधी आधी घन्टामा, 10-10 मिनटमा, 15-15 मिनटमा खोलेको खोलै गरेर केही उपलब्धि हुँदैन। त्यसले त्यो खोल्ने समय मात्रै बर्बाद हुन्छ, बरु अरू काम गर्दा हुन्छ। त्यसो छ। त्यसकारण वाइटी स्टुडियो पनि कति खोल्ने भन्दा ठिक्क खोल्ने अलिक, अथवा दिनमा एकपल्ट, अथवा उसले वाइटी स्टुडियोले नै तेरो यो फलानु तयार छ हेर भनेर म्यासेज पठाउँछ तपाईँको च्यानलमा, अनि हेर्नुहोस्। त्यस पछाडि भाइरल टपिक्स र युट्युबमा नभएका खालका भिडियो बनाउने। तपाईँले रोजेकै विषयवस्तुमा पनि भाइरल खालको बनाउन सक्नुहुन्छ तपाईँ भिडियो, आफ्नै विषयमा पनि। कविले कविता नै आकर्षक प्रस्तुति, आकर्षक कविता, राम्रा लेख, राम्रा कथा, राम्रा कहानी, राम्रो कमेडी, राम्रो जानकारी, राम्रो जीवनशैली, राम्रा भजन, राम्रा प्रस्तुतिहरू, गीत सङ्गीत आदि जे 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 छन्, तपाईँले जे जे प्रस्तुत गर्नुहुन्छ, कुनै पकवान बनाउने वा के गर्ने, अनेक खेतीबारीका कुराहरू होइन, खेतीपाती गराउने सिकाउने कुराहरू, भण्डारण गर्न सिकाउने कुराहरू, कुनै वस्तु निर्माण गर्न सिकाउनेहरू, इन्जिनियरिङ सिकाउनेहरू अनेक छन्। तपाईँले जे गर्न खोज्नु भएको छ त्यो राम्रो बनाउनुहोस्। त्यसैले तपाईँलाई चाहिँ आफ्नो रोजाइभित्र रहेको अरूले अपलोड नगरेको किसिमले बनाउनुहोस् र अपलोड गर्नुहोस्, पक्कै भाइरल हुनुहुन्छ। र अझ अर्को छ पेसेन्स। एउटा भनाइ छ नि, अरू घोडामा चढेको देखेर घोडा नहुनेले धुरीमा चढ्नु हुँदैन भन्ने। त्यस्तै आफूले श्रम, समय, विषयवस्तु, कला र प्रयोग गरेर भिडियो बनाई अपलोड गरेर त्यसैको फलका लागि प्रतीक्षा गर्न सक्नुपर्छ। आफूले रोपेको बिरुवामै फल फल्छ भनेर पर्खिन सक्नु पर्यो नि, अर्काले रोपेकै बिरुवाको फल टिपेर खान पाइएला भन्ने सोच्नु त राम्रो हुँदैन। त्यस कारणले आफूले पनि त्यसको फल निश्चय नै मिठो हुन्छ भनेर प्रतीक्षा गर्न, एउटा पेसेन्स राख्न सक्नुपर्छ, प्रतीक्षा गर्न सक्नुपर्छ। भनाइ नै छ नि, देखा सिकी गरिखा आहारी से मरिजा। आगे विचार हजुरको यहाँलाई कस्तो लाग्यो? मैले यो प्रस्तुति यहीँ अन्त्य गर्ने अनुमति मागेँ र मैले आज यस भिडियोमा 15वटा हामीले गर्ने गरेका गल्तीहरू र त्यसलाई सच्याउने उपायका बारेमा मैले प्रस्तुत गरेको छु। यहाँलाई कस्तो लाग्यो आफैले मूल्याङ्कन गर्नुहोला र मलाई आवश्यक पर्यो भने चाहिँ मेरो च्यानल मार्फत यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धन्यवाद, नमस्कार।